दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को बारा जिल्लाको निजगढ नगरपालिकामा छु। दर्शकवृन्दहरू, हामीले देखाइरहेको यो घरमा बस्दै आएका 5 वर्षीय बालकको हिजो मृत्यु भएको छ। उनलाई वीरगञ्जको वीरगञ्ज हेल्थ केयरमा उपचार भइरहेको थियो। उनलाई एक महिना अगाडि बिरामी परेपछि गाउँघरमै सामान्य उपचारपछि उनी निको भएको र हिजो अचानक पुनः ज्वरो आएर बिरामी परेपछि बिहान उसलाई अस्पताल पुर्याएको थियो र अस्पतालमा पुर्याइने क्रममा उनको त्यहीँ मृत्यु भयो र त्यसपछि अस्पताल प्रशासनले उनको आरडिटी परीक्षण गरेको थियो। कोरोनाको लागि सम्भावित बिरामीको रूपमा उनलाई आरडिटी परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखियो। त्यसपछि शवलाई त्यहीँ राखिएको छ, अहिलेसम्म शव ल्याइएको छैन र पछिल्लो कोरोना परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको भन्ने कुरा आएको छ। र यसै सन्दर्भमा हामीले यहाँको अवस्था के छ, कस्तो परिवार रहेछ भनेर बुझ्नको लागि यहाँ आउँदाखेरि यो घरमा सुनसान छ, यो घरमा कोही पनि हुनुहुन्न, घरमा ताला लागेको छ। स्थानीय छरछिमेकहरूको अनुसार उहाँहरू केही महिना अगाडि मात्रै अर्को टोलबाट, योजना टोलबाट यो टोलमा आएर बस्न थाल्नु भएको हो र उहाँहरू घरमा श्रीमान श्रीमती र सो 5 वर्षीय बालक मात्रै रहेको जानकारी प्राप्त भयो। त्यसै गरी सो मृतक बालकको चाहिँ सानैदेखि अपाङ्ग भएको र उसले हिँडडुल समेत गर्न नसक्ने भएकोले आमाले कुरेर बस्ने र श्रीमान उसको बुवा भने पोखरामा आल्मुनियममा काम गर्दै आए पनि उनी 3 महिना यता लकडाउन भन्दा अघि नै घर आएर बसेको र बाहिर खासै कतै नगएको भन्ने कुरा पनि बुझिएको छ। दर्शकवृन्दहरू, स्थानीय बासिन्दाहरूले चाहिँ यो सामान्य अरू नै कारणले मृत्यु भएको हुनसक्छ, कोरोना लागेको होइन होला पनि भन्ने आशंका पनि गरेका छन्। यद्यपि रिपोर्ट आइसकेको कुरा हामीले जानकारी प्राप्त भएको छ। यसै सन्दर्भमा हामीले यसको के हो त, रिपोर्टको बारेमा के जानकारी आएको छ भनेर निजगढ नगरपालिकाका नगर प्रमुख सुरेश कुमार खनाललाई पनि बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्दहरू, निजगढमा पनि पहिलो पोजिटिभ देखिएको भन्ने कुरा आएको छ, के हो खासमा?
यो वास्तवमा चाहिँ निजगढ वार्ड नम्बर 6 स्थित होइन योजना टोलमा चाहिँ 5 वर्ष बालकलाई चाहिँ कोरोना पोजिटिभ देखिएको भन्ने कुराहरू आएर नै अब यसको आधिकारिक अब जिल्ला प्रशासन कार्यालयबाट र आर्मीको च्यानलबाट हामीले प्राप्त भयो र सँगसँगै अब त्यो कोरोना पोजिटिभ बाल बच्चा 5 वर्षको बालक हो र ऊ चाहिँ 2-3 वर्ष अगाडिदेखि नै विभिन्न बिमारीको कारणले गर्दा थलिएर बसेको अवस्थाको हामीले त्यहाँ गएर हेर्दाखेरि त्यो देख्न आएको छ। र सँगसँगै अब उहाँको जो कोरोना पोजिटिभ देखिएको छ उहाँको पहिले त अब लासलाई डिस्पोज गर्ने कामहरू हामीले अगाडि बढाउनेछौँ र सँगसँगै उहाँसँग सम्पर्क भएको उहाँको परिवार र उहाँले चाहिँ मतलब औषधि उपचार गर्ने क्षेत्रहरू जुन मेडिकलहरू भयो, अस्पतालहरू भए, ती सबै हामीले अहिले चाहिँ मतलब सिल गरिसकेको अवस्थामा छौँ र तुरुन्तै आजै मतलब चाहिँ मेडिकल टोलीहरू जुन मतलब स्वास्थ्य कर्मीहरू जिल्लाबाट र सेनाको एउटा टोलीहरू आएर चाहिँ मेडिकल टेस्टहरू गर्ने कामहरू, कोरोनाको टेस्ट गर्ने कामहरू हामीले सुचारू गर्न लागेका छौँ। र सँगसँगै हामीले केही दिनको लागि, केही समयको लागि चाहिँ निजगढ नगरपालिकालाई अब केही समयको लागि चाहिँ हामीले पुरै नै मतलब बन्द गर्ने यो सोचमा हामी अगाडि बढेका छौँ।
अहिले त्यो बालकको शव अस्पतालमै छ, के छ यसको अन्त्येष्टिको
अस्पतालले चाहिँ यहाँबाट हामीले एम्बुलेन्सहरू, आर्मी टोलीहरूलाई एम्बुलेन्सहरू पठाएर अब एम्बुलेन्समा आउनुहुन्छ र उहाँलाई चाहिँ कोरोना पोजिटिभ भएकै मतलब एम्बुलेन्स जुन मतलब सञ्चालन छ त्यसमा ल्याउने व्यवस्था जिल्ला प्रशासन समन्वय गरेर हामीले अगाडि बढाइसकेका छौँ। अहिले तुरुन्तै 1-2 घन्टाभित्रमा चाहिँ मतलब यहाँ निजगढ नगरपालिकामा लास आउँछ र उहाँलाई डिस्पोज गर्ने ठाउँ पनि हामीले तयार गरिसकेका छौँ।
हुन्छ, धन्यवाद।
अब यसमा यस्तो छ,
यता यो बकरिया होइन, फेरि उता खोला हो नगर।
यो 5 वर्षको जुन देवकुमार थापालाई चाहिँ अब हिजो उपचारको क्रममा चाहिँ ऊ भर्खरै उसको निधन भएको छ र उसलाई चाहिँ आरडिटीबाट सुरुमा चाहिँ परीक्षण गर्दाखेरि पनि पोजिटिभ आयो र त्यसपछि फेरि उसलाई आरटिपिसिआरको लागि पनि परीक्षणको लागि चाहिँ उसको स्वाब कलेक्ट गरेर पठाइएको थियो र त्यो पनि अब नारायणी अस्पताल वीरगन्जमा चाहिँ परीक्षण पश्चात चाहिँ पोजिटिभ देखिएको छ।
त्यही त हजुरलाई बोलाउनु पर्ने त यार, यो बिचरा यिनीहरूलाई नम्बर थाहा नभएर पहिला फैसला गरे हो। त्यही त ट्राफिकलाई पनि फेरि फोन गरेको थियो, मलाई बिहानै गरेको थियो। अब यहाँ पुरै बजार बन्द गराउने त भइरहेको छ।
यसर्थ बच्चामा चाहिँ कोरोनाको चाहिँ अब सङ्क्रमण रहेछ भन्ने कुरा चाहिँ अब पुष्टि भएको छ, तर यसको आधिकारिकता मन्त्रालयबाट सायद केही समयपछि गरिन्छ होला। यद्यपि हामीले बच्चा रहेको एरियामा बच्चासँग सम्पर्क रहेको चाहिँ व्यक्तिहरूमा र बच्चा पुगेका चाहिँ स्वास्थ्य संस्थाहरूलाई अहिले हामीले चाहिँ निषेध गरेका छौँ र त्यो एरियामा गएर बच्चाको चाहिँ घर वरिपरिदेखि लिएर बच्चा मुभमेन्ट भएको चाहिँ थलोहरूमा चाहिँ उहाँहरूको अब आवतजावतहरू, त्यो ठाउँमा रहेका मानिसहरूको आवतजावतहरू अथवा त्यसभित्र रहेका मानिसहरू अब बाहिर नजाने र बाहिरका मानिसहरू पनि अब त्यो ठाउँहरूमा चाहिँ नजाने किसिमले चाहिँ त्यो एरियालाई चाहिँ आइसोलेट हामीले अहिले भर्खरै आज बिहानैदेखि गरेका छौँ। र यसपछि बच्चाको सम्पर्कमा आएका व्यक्तिहरू, बच्चाको सम्पर्कमा आएका चाहिँ विभिन्न स्थानहरूको चाहिँ खोजी अहिले भइरहेको छ र सम्पर्कमा रहेका व्यक्तिहरूको सबभन्दा पहिला सूची गरिन्छ, त्यसलाई कन्ट्याक्ट ट्रेसिङ भनिन्छ र कन्ट्याक्ट ट्रेसिङ पछि उहाँहरूको जाँच हुन्छ, परीक्षण हुन्छ। परीक्षण प्रायः सम्पूर्ण डाइरेक्टली कन्ट्याक्टमा आएकाहरूको PCR RT-PCR विधिबाटै परीक्षण हुन्छ र RT-PCR विधिबाट परीक्षण भइसकेपछि उहाँहरूको यकिन भइसकेपछि अथवा उहाँहरू फ्री परीक्षण पश्चात उहाँहरू चाहिँ फ्री भइसकेपछि अथवा परीक्षणमा कुनै पनि त्यस्तो रिजल्ट सम्पूर्णको नेगेटिभ आएपछि चाहिँ अनि उहाँहरू फेरि पहिलाको पूर्ववत स्थानमा चाहिँ पुग्नुहुन्छ, बस्न सक्नुहुन्छ। र यद्यपि अहिलेको अवस्था उहाँहरूले आफ्नो जो जहाँ हुनुहुन्छ अथवा संस्था छ भनेदेखि संस्थाले चाहिँ आफ्नो सेवाहरूलाई चाहिँ अहिले बन्द गरिनुपर्ने अवस्था छ र यदि व्यक्तिहरू छ, यदि त्यो चाहिँ समुदायमा चाहिँ त्यहाँ चाहिँ उहाँहरू चाहिँ मुभमेन्ट अब गर्न पाउनुहुन्न र बाहिरको पनि त्यहाँ जाने कुरा आउँदैन र यसरी चाहिँ अहिले उहाँहरूलाई चाहिँ सम्पूर्ण रूपले आइसोलेट गरेर राखिएको अवस्था अहिले छ।
अहिले प्रारम्भिक रूपमा तपाईँहरूले लिस्टमा चाहिँ कुन कुन अस्पताल अथवा कुन कुन संस्थाहरू के के पाउनु भएको छ?
हामीसँग डाइरेक्टली बच्चा चाहिँ अहिले भिजिट भएका चाहिँ स्वास्थ्य संस्थाहरूमा हाम्रो स्थानीय
होइन, सुन्नु न, एकजना बच्चामा त्यो PCR चाहिँ नि पोजिटिभ आएछ,
औषधि पसलहरू दुईटा रहेछ। त्यसपछि आएर एउटा सामुदायिक अस्पताल पनि बच्चा पुगेको रहेछ।
अनि अब त्यसको पो लागि आउनु भनेको।
त्यसबाहेक त्यो बच्चा दुईटा सवारी साधनमा चाहिँ एउटा चाहिँ अटोमा बच्चाको घरदेखि औषधि पसलसम्म जाँदाखेरि अटोमा चाहिँ आएको रहेछ र अटोलाई पनि हामीले सम्पर्कमा ल्याइसक्यौँ, अटो चलाउनेलाई पनि सम्पर्कमा ल्याइसक्यौँ र अटोमा चढ्ने व्यक्तिहरूको पनि अहिले खोजी भइरहेछ।
अहिले यहाँ
अनि त्यसबाहेक बच्चालाई उपचारको अलावा धामी कहाँ पनि लगाएर छ, धामी झाँक्री कहाँ पनि लगाएर छ, सिजाली बाजे भनिएको छ र उहाँको पनि अहिले खोजी भइरहेछ, साथीहरूले अहिले खोजी गरिरहनु भएको छ र बच्चासँग आएको सम्पूर्ण उहाँहरूको चाहिँ अहिले खोजी गरेर नामहरू उतार्ने, लिस्ट गर्ने चाहिँ काम अहिले हाम्रो साथीहरूले चाहिँ गरिरहनु भएको छ।
वीरगन्जमा त्यो कार्यविधि के ल्याउने हो भने ल्याउँछ कि
दूत परिचालन टोली छ एउटा, उहाँहरूले अहिले गरिरहनु भएको छ। त्यसको अलावा अहिले आर्मी, नेपाल आर्मीबाट पनि यसको लागि चाहिँ अहिले टोली परिचालित भइरहेको छ र उहाँहरूले पनि अझ एकचोटि फेरि रिकन्फर्म यहाँको चाहिँ कन्ट्याक्ट ट्रेसिङको फेरि एकचोटि उहाँहरूले रिकन्फर्म गर्नुहुन्छ अनि त्यसपछि परीक्षण प्रक्रिया अगाडि बढ्छ।
जस्तो यो चाहिँ कति दिनको बिचमा चाहिँ यो उपचारको लागि अस्पतालतिर गएको रहेछ, त्यो चाहिँ कस्तो पाउनुभयो?
बच्चा पहिलादेखि नै सङ्क्रमित, जुन श्वास प्रश्वास समस्याबाट चाहिँ सङ्क्रमित भएको भन्ने कुरा चाहिँ अब हामीले अहिले जाँदाखेरि बच्चाको चाहिँ त्यहाँ बच्चाको स्वयं बुवा आमालाई नभेटे तापनि बच्चाको चाहिँ छिमेकमा र उपचारमा जहाँ चाहिँ पुगेको थियो त्यहाँको स्वास्थ्यकर्मीको चाहिँ भनाइअनुसार चाहिँ बच्चा पहिलादेखि नै श्वास प्रश्वासको समस्याहरूबाट चाहिँ ग्रसित रहेछ र बच्चा चाहिँ लगभग लगभग घरदेखि बाहिर चाहिँ त्यति हिँड्न पनि नसक्ने किसिमको चाहिँ उहाँ अलिकति होइन बच्चा त्यस्तो अवस्थाको रहेछ। र यो बिचमा पछिल्लो सङ्क्रमण हुँदाखेरि चाहिँ जस्तो उहाँले सबभन्दा पहिला चाहिँ अब स्थानीय मेडिकलमा पहिलाको जस्तै हजुर
कहिलेको कुरा रहेछ त्यो, कहिलेदेखि रहेछ?
यो लगभग 5-7 दिन भित्रकै कुरा हो यो अहिलेको पछिल्लो सङ्क्रमण। किन भन्दाखेरि जो चाहिँ व्यक्ति अलिकति क्षीण हुन्छ होइन, सङ्क्रमण उहाँलाई अलिकति होइन निरन्तर भइरहेको हुन्छ। पछिल्लो सङ्क्रमणमा चाहिँ उहाँहरूले तुरुन्त यहाँ स्थानीय औषधि पसलमा लगेको रहेछ, राति पुर्याएको रहेछ। अनि राति पुर्याएर त्यहाँ औषधि के अरे गर्नु अगाडि उहाँको चाहिँ बच्चाको चाहिँ टेम्परेचर मेन्टेन मापन गर्दाखेरि सबभन्दा पहिलो दिनमा चाहिँ बच्चाको 100भन्दा माथि लगभग 102 को हाराहारीमा रहेछ। त्यसपछि आएर ज्वरोको औषधि लगायत केही अन्य औषधिहरू, एन्टिबायोटिक औषधिहरू चाहिँ चलाइएको रहेछ। त्यसपछि फेरि भोलिपल्टै फेरि ज्वरो चाहिँ घट्नको सट्टा झनै बढेको रहेछ र फेरि हिजो मात्र स्थानीय त्यहाँ औषधि पसलमा चाहिँ आएको रहेछ, बच्चा ल्याएको रहेछ। ल्याएर चाहिँ बच्चालाई चाहिँ जचाउँदाखेरि ज्वरो चाहिँ त्योभन्दा पनि बढी रहेछ। अस्तिको भन्दा पनि हिजो चाहिँ 107 डिग्री फरेनहाइट चाहिँ बच्चाको मापन गरिएको रहेछ। त्यसपछि बच्चाको अवस्था कन्सियस लेभल एकदम कमजोर थियो, अनकन्सियस, सेमी अनकन्सियस रहेछ। त्यसपछि तुरन्त चाहिँ त्यहाँबाट फेरि रेफर गरिएको रहेछ सामुदायिक अस्पतालमा। सामुदायिक अस्पतालमा नै बच्चाको क्रिटिकल अवस्था चाहिँ देखेर त्यसपछि आएर वीरगञ्ज हेल्थ केयरमा चाहिँ त्यहाँबाट प्रेषण भएको रहेछ र वीरगञ्ज हेल्थ केयरमा पुगिसकेपछि उपचारको क्रममा चाहिँ बच्चाको चाहिँ एक्सपायर भएको रहेछ।
ताजा समाचारको लागि प्लिज लगइन nsonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।